माधव नेपाललाई अहिले भ्रष्टाचारको मुद्दा दर्ता गरियो, यो मेरो राजनीति सिद्ध्याउने ओलीको पूर्वाग्रह हो भनेर उनले प्रतिक्रिया दिए। माधव नेपालको भ्रष्टाचारका काण्ड ललिता निवासको मुद्दा हेर्ने पनि तपाईँ, अहिले पतञ्जलीमा उनलाई जे भ्रष्टाचारको मुद्दा दर्ता गरियो त्यो बारे पनि तपाईँ जानकार मान्छे हुनुहुन्छ, बताइदिनुहोस् त माधव नेपाल कस्ता खालका भ्रष्टाचारी हुन्, उनलाई अब कस्तो कानुनी डन्डा सुरु भएको हो, यसमा राजनीतिक आग्रह पूर्वाग्रह छ भन्ने उनको प्रारम्भिक प्रतिक्रिया छ, यो कस्तो खालको कुरा हो, तपाईँहरूलाई कसरी हेर्नुहुन्छ यसको कानुनी पाटो र राजनीतिक पाटो दुइटै बताइदिनुहोस् त।
अब राजनीति आग्रह पूर्वाग्रह भनेर जुन माधव नेपालले भने, अब म तपाईँलाई 2 नम्बर प्रदेशको लालबाबु राउत मुख्यमन्त्री थिए। त्यो नक्कली साइकल बेटी बचाऊ बेटी पढाऊ अभियानमा ठुलो बन्दोबस्त लोकतन्त्र गर्नुभएको छ उहाँले गर्नुभयो।
लोकतन्त्र गर्नुभयो, चर्चित काण्ड हो त्यो।
अनि त्यहाँबाट अख्तियारले फाइल मगायो, फाइल दिनु भएन, अख्तियारले रेड गरेर बरामद गरेर लग्यो। अनि उहाँले प्रतिक्रिया के दिनुभयो भने यो गणतन्त्रमा हामी जस्ता नेतालाई अख्तियारले भ्रष्टाचारमा कारबाही गर्यो भने गणतन्त्र कमजोर हुन्छ। हेर्नुहोस् है, यो भ्रष्टाचार त यो गणतन्त्रको खानी हो, खाजा, यसको भिटामिन हो। अब माधव नेपालले गणतन्त्रको भिटामिन खाए, उनलाई कानुन थाहा हुनुपर्छ। हदबन्दी छुट भएको दिएको जग्गा जुन कामका लागि दिएको त्यही कामका लागि मात्रै प्रयोग गर्नुपर्छ। त्यो कामबाट अर्को काममा प्रयोग गर्ने हो भने त्यो जग्गा जफत हुनुपर्छ। जफत गर्ने जग्गा उहाँले के गर्नुभयो, फिर्ता गरिदिएर घडेरी बनाउनु भयो पतञ्जलीवालामा। अब
त्यही काम गिरिबन्धुमा हुँदा चाहिँ केही नहुने केपी ओलीलाई, अनि त्यही काम माधव नेपालले गर्दा चाहिँ माधव नेपाल चाहिँ जेल जानुपर्ने, त्यही काम बाबुराम भट्टराईले ललिता निवासमा गर्दा केही नहुने, अनि यो माधव नेपाल नै माथि चाहिँ यो लौरो चलाउनु पर्ने कारण के?
हो,
जो होचो उसका मुखमा घोचो भने जस्तो स्थिति भएन।
अब यो चाहिँ यो यस्तो यो कस्तो हो भने यो व्यवस्थाका बाह्र पोतेका समर्थक जति जम्मै भ्रष्टाचारी हुन्। एकजना ती पाण्डे छन् नि नेपाली काङ्ग्रेसका, के अरे त्यो के पाण्डे, चन्द्र भण्डारी। चन्द्र भण्डारी बाहेक संसदमा भएका मान्छेलाई अनुसन्धान गर्ने हो भने एउटा पनि मान्छे बाहिर, मतलब अभियोगभन्दा बाहिर हुँदैन। चन्द्र भण्डारी चाहिँ सायद सफा होला। अब यो त कहिले सासूको पालो कहिले बुहारीको पालो, अर्को सासू आउला नि त केपी शर्मा ओली पालामा। यति त गर्दै तिनलाई धन्यवाद दिनुपर्छ। अब उनले गरे हो कि होइन, अख्तियारले गरेको हो कि। तर ललिता निवासमा हिजो जुन मन्त्री परिषद उप मुद्दा लाग्दैन भन्ने अख्तियारको अडान थियो, त्यो अडानबाट त अख्तियार पछाडि हट्यो। अब त्यो हटेपछि त यही अख्तियारले के गर्नु पर्थ्यो भने माधव नेपाल र बाबुराम उप पूरक अभियोग पत्र ल्याउनु पर्थ्यो। अब हेर्नुहोस् है, यहाँ हिजोको अख्तियारले मन्त्री परिषदलाई मुद्दा लाग्दैन भनौँ, त्यही मुद्दा अन्तर्गत तपाईँको चाहिँ यो विजय गसेदारलाई अहिलेको जुन छ नि भट्टावाला न्यायाधीश, त्यो भट्टावाला न्यायाधीशले सफाइ दियो। के लेख्यो भने यो संविधान अन्तर्गत मन्त्री र प्रधानमन्त्रीलाई मुद्दा लाग्दैन।
भट्टावाला त थामिन सक्नु रहेछन् नि त, पुष्टि भयो नि त, कडा खालका रहेछन् भन्ने त आइसक्यो नि।
भट्टावाला त कडा कडा भट्टावाला हुन् पनि, भट्टावाला पनि कडा, भट्टावालालाई सफाइ दिने पनि कडा। तिनले चाहिँ के लेखे त विशेष आत्मा भन्दा यो व्यवस्थामा मन्त्री र प्रधानमन्त्रीलाई कानुन लाग्दैन, मुद्दै लाग्दैन भनेर फैसला गरेको छ। त्यो अडानबाट त अख्तियार पछि हट्यो। अब अख्तियारबाट पछि हटेपछि अब त ललिता निवासमा पहिलो त अख्तियारले पूरक अभियोग पत्र दर्ता गर्नुपर्छ, अनि त्यो मुद्दै लाग्दैन मन्त्री र प्रधानमन्त्रीलाई भन्ने निर्णय उप पनि त अख्तियारले पुनरावेदन सर्वोच्च गर्नुपर्छ। त्यो गर्छ कि गर्दैन हेरौँ। जे गरौँ अख्तियारले सकारात्मक गरौँ, तर यो सँगसँगै अब गिरिबन्धु गर्नुपर्छ। अरू त्यस्ता धेरैवटा मुद्दा छन्, गर्नुपर्छ। कमसेकम नआउनु मामा भन्दा कानु मामा त आयो नि एउटा। यो चाहिँ तपाईँको पतञ्जलीमा आयो, यसलाई स्वागत योग्य काम हो अख्तियारको हो।
सुन्नु न, जो सत्तासँग जोडिएका छन् उनीहरूलाई चाहिँ ठागेले पनि नछुने,
ठिक छ, भोलि ठोला नि त, अहिले माधव नेपाललाई छो थिएन नि त, भोलि छोला नि।
रमेश लेखकलाई नछुने, अहिलेका ऊर्जा मन्त्रीलाई नछुने, हितराज शाक्यलाई नछुने, केपी ओलीलाई नछुने, काण्डै काण्डको झोला बोकेर अनि अर्कालाई डन्ठा लाउने, यो नैतिक बल
ठिक छ त, ठिक छ त, ठीक छ, हो ठीक छ त, भोलि अर्को आउला नि त, अर्को आउला आएपछि फेरि चाल होला नि त।
ठिक छ, यो अनौठो भयो, गर्नु नहुने भयो भन्नेको होइन, तर यो किन अनौठो भइरहेछ यस्तो भन्ने कुरा
अनौठो भयो हो होइन? यो अनौठो त अब जसका हातमा सत्ता छ डन्डा उसैले चलाउँछ, त स्वाभाविकै हो।
ठिकै छ। यो एउटा अब के हुन्छ, माधव नेपालको कानुनी उपचार के हो?
अब माधव नेपालको पार्टी कोल्याप्स, अब माधव नेपालको पार्टी मुद्दा जाने, बहस गर्ने, विशेष अदालत बडा उदार छ, थोरै धर्यौटीमा छोडिदिन्छ। जिल्ला अदालतमा सामान्य 10-20 हजारको चोरी मुद्दामा चाहिँ थुन्छ। विशेष अदालत चाहिँ भ्रष्टाचारलाई प्रमोसन गर्ने खालको अदालत छ, त्यसले थुनिदिन्छ, अरे छोडिदिन्छ। सामान्य 2-4 लाख 10-8 लाख रुपियाँ धरोटी लिएला उहाँको सस्पेन्ड, संसद पद सस्पेन्ड हुन्छ। अनि उहाँ 12 बुँदेको चाकडी गर्न दिल्ली जानुहुन्छ। तिम्रो 12 बुँदेको काम गर्दा मलाई मुद्दा लाग्यो बचाइदेऊ भनेर। अब 12 बुँदेको चाकडी लाग्छ कि लाग्दैन त्यही जानुहोस्। तर अब नेताको चाहिँ तपाईँको खराब दिन सुरु भयो है।
अब उनी गौरबाट फर्किने बित्तिकै यसबाट कसरी उन्मुक्ति हुने भनेर कानुनका व्यवसायीसँग परामर्श गरिरहेका छन्।
अब त्यो त
उनका घरमा अहिले वकिलको भिड लागेको छ।
लाग्नु राम्रै हो त, लाग्छ नि त उहाँले
अब यो के समाधान निस्किन्छ? यस उनका वकिलले दिन सक्ने सुझाव के हो, कानुनी प्रावधान के छ बताउनु।
अब त्यो त उनले चाहिँ वकिलले दिने, उनका साठ भाइ मन्त्री बनाएका वकिलै हुन्।
तपाईँलाई पनि फोन आउन सक्छ।
अब म त यो मुद्दा गर्दिनँ माधव नेपालको विरुद्धमा, माधव नेपालको पक्षमा यो मुद्दा गर्दिनँ, म त यिनीहरूलाई थुन्नुपर्छ भन्ने मान्छे, यिनकै विरुद्धमा मुद्दा गरेको छ ललिता निवास।
त्यो
अनि ललिताको हेर्दा हेर्दै छ सर्वोच्च अदालतमा।
के हुन्छ त्यो ललिताको चाहिँ प्रक्रिया
अब यो अख्तियारको निर्णय ठ्याक यो यसमा होइन, छुट्टै हो त्यो चाहिँ।
प्रकृति चाहिँ कस्तो हो त्यो पनि यसमा खाप्जे पर्यो भने के हुन्छ
त्यो चाहिँ ललिता निवास खाएको 142 रुपैयाँ
भनेपछि माधव नेपालको अब मुद्दामै जुनी जाने भयो होइन।
जान सक्छ।
यता पतञ्जलीबाट निस्किसक्दाखेरि ललिता निवास,
अब ललिता निवास नलिता अरू कतिवटा छन् फेरि,
ललिताबाट निस्किने बित्तिकै अर्को के के हो, यो यता सहकारी पनि जोडिन्छ क्या र।
अब आउन सक्छ,
अब यो सबै कुरा मुद्दै मुद्दा भनेपछि अर्को रवि लामिछाने भए
अब आउन सक्छ। अनि रवि लामिछाने अनि जिल्ला कारागार कार्यालय दिल्ली बजारमा पार्टनर भएर बस्छन्
त्यहाँ त मनागे पनि छन् नि।
छ होला। हेमबहादुर मल्लले टिभी राखिदिएकै छ अरे, त्यही हो भने बहादुर मल्लको टिभी हेरेर बस्छन्,
हेमबहादुर मल्लका टिभीमा युट्युब हेर बस।
युट्युब हेरेर बस्यो, आनन्द भयो लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र
अब नि सुन्नु न, यो रवि लामिछानेकै हालत भएको हो माधव नेपालको। अब
हुनसक्छ। अब यसको यो पहिलो त मुद्दामाथि मुद्दा, अब यिनको त्यही हालत हुनसक्छ।
मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा।
र यही क्रममा जाने हो भने नेपालका राजनीति कुनै पनि महत्त्व छैन, बल्ल राम्रो बाटोतिर गयो। गिर उसमा छ नि संसदमा विचाराधीन अख्तियार दुरुपयोग अनुसन्धान आयोग नीतिगत निर्णयको कारणले ऐन रोकिएको छ।
जेठा मामाले कान्छा मामा थुने के सुधार हुन्छ?
अर्को आउँछ नि त फेरि, अर्को कान्छो साइलोमा आउँछ नि त भोलि।
अंशको लडाइँ त हो।
केपी शर्मा ओलीको ठेक्का त होइन सदाका लागि। 9 महिनापछि उनी पनि 9 महिना पनि चाहिन्छ, 10-11 महिना कति छ खान, त्यसपछि अर्को बहादुर आउला, अर्को बहादुर आएर फेरि त्यसलाई थुन्छ नि त, त्यसले पनि थुनेन भने अर्को आउँछ। बाटो त सुरु हो नि, बाटो बनाइदिएपछि बाटोमा त जो पनि हिँड्न पाउँछ नि त। अहिले माधव नेपालजी हिँडे, भोलि अर्कोजी आउँछ र फेरि अर्कोजीलाई हिँडाउँछ। तर पालै पालो अब जम्मैका खतराका घन्टी चाहिँ बजे है,
अब यो माधव नेपालको खतराको घन्टी तपाईँले बताइहाल्नुभयो, यसको कानुनी पाटो पनि बताउनु भयो। उहाँ कानुनका व्यवसायीहरूसँग परामर्शमा हुनुहुन्छ, के सुझाव आउँछ, जे जे भए पनि विषय अगाडि बढो।
बडो हो।
यो पाटोलाई माधवजीको आगामी विषय कसरी जान्छ त्यसलाई हेरेर फेरि समीक्षा गरौँला।
हेर्नु,
अर्को व्यथा छ पूर्व सभामुख अग्नि सापकोटा, माओवादीका नेता, यिनलाई लागेको व्यथा चाहिँ के हो अहिलेको यो कानुनी व्यथा बताउँ।
यिनलाई लागेको व्यथा चाहिँ के रहेछ भने यिनले क्रान्तिका नाममा एउटा मान्छेलाई खाल्डो खनेर जिउँदै पुरेछन्। यिनको मुद्दा चाहिँ सबभन्दा राम्रो एकदम क्रान्ति सम्पन्न गरे।
जनयुद्ध सम्पन्न गरे, समग्रमा जनयुद्ध सम्पन्न।
जो जनयुद्ध भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद साम्राज्य चाहिँ संसदीय व्यवस्था जरैदेखि उखेलेर फेरौँ अन्तर्गत क्रान्तिमा जिउँदै मान्छेलाई खाल्डो खनेर पुरेछन्। त्यसको बाउले उजुर गरौँ। त्यसको बाउले उजुर गर्दाखेरि सायद झलनाथ खनाल प्रधानमन्त्री थियो अरे। झलनाथ खनालका पालामा यो जाहेरी दर्ता नगर्नु भनेर दरपिट भयो। दरपिट भएपछि ती जाहेरवाला जसरी मैना सुनुवारवाला मुद्दामा मैना सुनुवारकी आमा आएकी थिइन्, अनि यो भट्टावालामा त्यो मृतकको बाउ आएको थियो सर्वोच्च अदालतमा 11 वर्ष पछाडि रिट जारी भएर गयो। अहिले सर्वोच्च अदालत त्यो मुद्दा अग्नि सापकोटा महान 17,000का क्रान्तिकारी भएको कारणले यो मुद्दा फुल बेन्च पुग्यो। अरू मुद्दा चाहिँ डिभिजन बेन्चबाटै फैसला भए, मैना सुनुवारको पनि भयो, त्यसपछि यो भट्टावाला पनि भयो। यो चाहिँ 5 जनाको फुल बेन्चमा पुगेर संवैधानिक इजलासले अविलम्ब यो जाहेरीमा कारवाही गर्नु, त्यो चाहिँ जाहेरी दरपिट गरेर जाहेरी नै दर्ता हुँदैन भन्ने त्यो निर्णय बदर गरिदिने। अब बदर गरिदिएपछि कारवाही हुनु पर्यो। अब अर्को भट्टाकाण्ड आयो, यो त्यो चाहिँ जिउँदो भट्टामा चाहिँ तपाईँको आगो बल्दा बल्दै गाँ पोलेको, यो चाहिँ महान क्रान्तिकारीले खाल्डो खानेर जिउँदै पुरेको।
अब झिक्दै गाँड भनेको थप्दै गाँड भयो।
अब थप्दै गाँड आयो, अब यी जम्मै अपराधी जातिका अब दुःखका दिन सुरु भयो। है, कोही पनि अपराधी अब माफी नरहन सक्छ।
होइन, त्यति उत्साहित हुनुपर्ने स्थिति छ र?
कमसेकम यति त भयो नि, कमसेकम मानेन नि त
अनि यता लगेर शान्ति प्रक्रिया भन्दैछन् प्रचण्डले, कालो कोट लाएर शान्ति प्रक्रिया भाँड्न पाइन्छ भन्ने कुरा आइरहेछ।
अदालतले सर्वोच्च, ठिक छ, सर्वोच्च
कालो कोटेहरूले शान्ति प्रक्रिया भाँड्ने भन्ने कुरा आयो।
अदालतमा उहाँले नै नियुक्ति गरेका 5 जना न्यायाधीशले, जुन 5 जना न्यायाधीशले संसद पुनर्बहाली गर्दा चाहिँ महान क्रान्तिकारी न्यायाधीश भए नि, तिनै महान न्यायाधीशले ए यो टिआरसीको विवाद होइन, यो तिमीले त सिधा सिधी जिउँदो मान्छेलाई पुरेको छौ, जाहेरी परेपछि तिमीले कारवाही गर्नुपर्छ भनेर अदालतले आदेश गर्यो। अब बाँकी हेरौँ न त,
खुमलटारको सल्लाह सुनियो, त्यहाँ भिड लागेको छ, भोकनिन्द्रा हराइसक्यो, भोक तिर्खा चलेको छ अहिले खुमलटारको।
अब त्यसलाई पनि सुरु हुन्छ। अब
र यो शान्ति प्रक्रियाका लागि शान्ति प्रक्रिया भाँड्ने खेल हो भन्ने कुरा पुष्पकमल दाहाल प्रचण्डका मुखराबिन्दबाट यस्तो कुरा सार्वजनिक भयो।
यो जम्मै शान्ति प्रक्रिया भनेको ठगी खाने धन्दा हो। के हो त बुझे के हुन्छ त शान्ति प्रक्रिया भङ्ग हुँदा?
जनयुद्ध हुन्छ।
जनयुद्ध गयो, धनयुद्ध थाल्ने भइसके, अब जनयुद्ध त छोडिदिनु। अब यिनीहरूका जनयुद्ध पुनर्गठन जम्मै जम्मै अपराधी जति अहिले खाडामा छन्, जम्मै जनयुद्ध गर्ने जति बेल्चा चलाउँदैछन् यी लुटेरा वाइसिएल गएर मुखले त गजब छ।
वाइसिएलको पुनर्गठन गरिसके, राजावादीलाई लखेटिसके, वाइसिएलले घर घरमा गएर कुटेर ठिक लाउँछौँ भन्दैछन्।
यो पनि अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवाद जस्तै हो। यो एजेन्ट उसैको रहेछ। अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवादको विरुद्धमा सुरुङ युद्ध लडौँ भनेर रोल्पाका मगरलाई सुरुङ खन्न लायो, एजेन्ट उसैको छ। के लाग्यो भोलि राजासितको रुमल भने कमल थापाको भन्दा लामो दोहोरो सुरुवाल प्रचण्डले लाउँछ। यो त बेकार कुरा। अब यी 12 मुद्देका दिन चाहिँ अब सुरु भयो। अब नराम्रा दिन सुरु भए, धेरै मान्छे पर्छन्। अमेरिकाले थ्रेट गरेको छ, यो अहिले छ नि भिजिट भिसा। अस्ति तपाईँको भुटानी
मानव तस्करी ब्ल्याक लिस्टमा राखिदिइसक्यो, राख्ने भन्दैछ, चेतावनी दिइसक्यो।
भनिसक्यो। अनि यो भुटानी शरणार्थी पनि अमेरिकन एम्बेसीको कारणले हो मुद्दा चल्या, नभए यहाँ चल्दैन त हो। अब विदेशीले यिनीहरूलाई के गर्छ भने अब न्याक्छ, यी अपराधी रहेछन् है, अपराध मात्रै गर्न जान्ने भनेर। अब यिनीहरूका दुःखका दिन सुरु भए र मैले भने शङ्कर भण्डारी बाहेक संसदमा भएका अनुसन्धान गर्ने हो भने कोही पनि चोखो छैन, जम्मै जानुपर्छ। क्रम सङ्ख्या आउने सुरुवात त भयो नि, सुरुवात त भयो, भूपू प्रधानमन्त्रीबाट सुरुवात भयो नि।
चन्द्र भण्डारी,
अहिलेसम्म त मन्त्री परिषदको नीतिगत निर्णय भन्थे नि, अब काम लागेन नि नीतिगत निर्णय। अब सुरु भएपछि त
यो अग्नि सापकोटा र माधव नेपाललाई कारवाही हुन्छ त? यो विश्वास गर्न योग्य कुरा हो?
कारबाही सर्वोच्च अदालतले भनिसक्यो। अनि भट्टवाललाई हुने र मैना सुनुवारलाई चाहिँ हुने, मैना सुनुवारको सेनालाई चाहिँ हुने, अनि अग्नि सापकोटालाई नहुने। क्रान्तिका नाममा जिउँदै मान्छे पोल्न पाइन्छ, पुर्न पाइन्छ।
अनि त्योभन्दा ठुला अग्नि सापकोटा भन्दा ठुला घटनाको जिम्मा लिने पुष्पकमल दाहाल त हिँडिराखेकै छन्।
अब आउँछ नि त क्रमै सक्छ, के गर्नुहुन्छ त?
त्यसमा सङ्कटकाल लाएर नाइट भिजनबाट ठोक्ने, जनता ठोक्ने शेरबहादुर देउवा सत्ताका पार्टनर हुन्।
12 मुद्देका एजेन्ट हुन्जेली अब आउँछ नि त, पालो पर्खिनुहोस् न, हतार नगर्नुहोस् न, बिस्तारो आउँछ। कहिले पहिले बिस्तारो छेउैबाट खाँदै लानु पऱ्यो नि त। अब गए माधव नेपालजी जाने भए, अब त्यसपछि चाहिँ बाबुराम भट्टराईजी जान्छन्, क्रमैसँग आउँछ, किन चिन्ता गर्नुहुन्छ? एक दिन यी जम्मै जेल हुन्छन्, तर समय पर्खिनुपर्छ।
एक दिन साम्यवाद आउँछ भने जस्तो कुरा भयो नि यो त।
आइहाल्यो नि त, साम्यवाद आएन त, अनि बिउराए होइन।
एक दिन साम्यवाद आउँछ भनेर भने जस्तै कुरा भयो तपाईँको।
मेरो भन यिनीहरूको साम्यवाद होइन, यो त लुटवाद आएकै छैन, छैन र।
एक दिन जेल जान्छन्, कहिले जान्छन् जान्छन्, देश लुटिसके र त एक दिन जान्छन् भन्नुभयो नि तपाईँले।
जान गयो त क्रम आउँछ त बेला जनता जाग्नु पऱ्यो नि त।
त्यो एक दिन कहिले हो?
यिनी अपराधीलाई भोट हालेर हिँडेपछि के गर्नु छ र? दोष त जनतामा छैन र, हाइज्याक गरेर खोजेर हिँड्छ जनताले।
त्यो एक दिन चाहिँ स्वर्गको ऐना जस्तो हो क्या, मरेपछि मात्रै देखिने।
होइन, कमसेकम सुरुवात त भयो नि। जनताले आउँदो चुनावमा हाइज्याकरलाई, 17,000को टाउको काट्नेलाई, गिरिबन्धु बेच्नेलाई, वाइट बडी खानेलाई, भुटानी शरणार्थी गर्नेलाई भोट नहाल्नुहोस् त। दोष त आखिर जनतामा जान्छ नि त। किन अपराधी अपराधी जान्छ जनताले? माधव नेपालले यो जग्गा र गिरिबन्धु उसको जमिन ललिता निवास खाएको थाहा छैन, किन गोर्खा जनताले चुनाव भोट जिताए? अहिले पनि गोर्खाबाट आउँदैछ अरे, अब भ्रष्टाचारी लखेट्नुपर्ने नेपाली जनतालाई दम भए त। तर यसैको पछाडि मान्छे कुद्छ फेरि, गर्नुहुन्छ कि नेपाली जनता? जबसम्म नेपाली जनता सुध्रिँदैन देशको हालत अरू खराब हुँदै जान्छ। यिनै अपराधीले मात्रै शासन गर्छन्। जनदबाबको कारणले जेसुकै होस्, केपी शर्मा ओली माधव नेपालको होला झगडा, जे भयो निस्के त राम्रै निस्क्यो नि त, परिणाम त राम्रो आयो, नीतिगत निर्णय त भएन नि,
यसको नीतिगत निर्णय भएन, कानुनी रूपमा उपचारमा गयो, यो भिआइपी अहिलेको इतिहासकै बहुदल पछिको एउटा ठुलो माछो, ठुलो माछो भनौँ न, अब त्यो तपाईँको भाषा हो, कानुनी रूपमा हामीले त पुष्टि गर्न मिल्दैन भनिसक्यो, अझ कानुनी विषय छ, तपाईँ जान्नुहुन्छ होइन।
प्रक्रिया सुरु भयो, हो, ठुलो ठुलो अपराधी भन्नु न, ठुलो अपराधी, अख्तियारले अपराधी भनेको छ
ठुलो माछो अहिले मिडियाको भाषामा भनौँ न, ठुलो माछो पक्राउ परेको छ, मुद्दा सुरु भएको छ।
मान्छे हो, सबभन्दा ठुलो माछो आज पक्रो बल्छी लाग्यो। अब भोलि यो बल्छी अर्कालाई पनि लाग्छ, बल्छी त सुरु भयो। अब जनदबाब सुरु हुन्छ। अनि गिरिबन्धु चाहिँ किन नगर्ने त? गिरिबन्धु भनेर जनताले जुलुस लाउँछन्। त्यसैले जम्मै छन्, कति बढी कति बढी सब जम्मै छ, जम्मै छ, आउँछ यो त धन्दै यसैका लागि, यो धन्दै यसैका लागि।
वाइबडी, गिरिबन्धु, शरणार्थी, भिजिट भिसा, के के छ यहाँ त, उम्मी, यति,
अब माधव नेपाललाई धोका लायो, दुई ठाउँमा नेपाली जनताले हराइदिए।
बतास, के के छ।
भारतको एक भोट ल्याएर प्रधानमन्त्री भयो, त्यही प्रधानमन्त्री भएका बेलामा अब पतञ्जलि योगी रामदेवले डुबाइदिए यिनलाई।
अब शेरबहादुर देउवा चाहिँ दोबाटोको मादल भए भन्छन्, यो जे परिस्थिति बन्दैछ,
जम्मै हुन्छन्। शेरबहादुरमा त किन चिन्ता गर्नुहुन्छ?
ओलीले अब बहुमत पुर्याउँछन्, अब ठुलो पार्टी बनाउँछन्, त्यो ठुलो पार्टी हुन नदिने माकुने नै हुन्, लगेर त्यहाँ लगेर हालिदिएपछि, काला दुलामा हालिदिएपछि यताबाट ठुलो दल हुन्छ, अनि देउबा चाहिँ दोबाटोको मादल हुन्छन् भन्न थाले मान्छे।
अब पुरै ठुलो पार्टी बनाउँछ, ठुलो पार्टी हुन्छ हो। अब भयो, अब काङ्ग्रेसलाई केपीले तर्साउँछ, अब सङ्गठन गर्दैनौँ भने म अब म ठुलो पार्टीका नामले सबभन्दा बढी दलको नाताले म प्रधानमन्त्री हुन्छु भन्छ। अब काङ्ग्रेसका दिन गए सेरेका।
त्यही त दोबाटोको मादल भए।
बादल बजाउँछ जसले, यता प्रचण्डले बजाउँछ, यता केपीले बजाउँछ।
त्यो होइन, साँचो कुरा हो यो साँचो कुरा हो, मादल दोबाटोको मादल भएको।
अर्को पनि म सुन्दैछु, रेशम चौधरी पनि आउँदैछ होला। साँचो कुरो हो त, दो बाटो बादल भइसक्यो काङ्ग्रेस, माझी नै पर्छ काङ्ग्रेस त। यो देशलाई यो अवस्था गराउने नेपाली काङ्ग्रेस हो। जहाँ गयो त्यहीँ गएको छ, कम्युनिस्टसँग मिलेको छ, बिपीको सिद्धान्त छोडेको छ। कम्युनिस्टसँग भनेपछि बिपीले भनेको थियो नि, कम्युनिस्टसँग कहिल्यै नमिल्नु है, कम्युनिस्टसँग मिल्यो भने काङ्ग्रेस सिद्धिन्छ। अब बिउ खोज्नुपर्छ नेपाली काङ्ग्रेस, यी अपराधी जात हुन्। त्यसैले बाँकी चाहिँ अब नेपाली जनता, अब न्यायाधीश चाहिँ नेपाली जनता, कमसेकम यो अपराधीलाई भोट नहालिदेऊ न आउँछ चुनावमा, त्यसले धेरै ठुलो काम हुन्छ।
ठिक छ, 84 आउन बाँकी छ। अब जनतालाई तपाईँहरू पढाउँदै हुनुहुन्छ, त्यसको रिजल्ट के आउला परीक्षामा भन्ने पछि हेरौँला। ठ्याक्कै बालकृष्ण सर, जे जस्तो भए पनि यी घटनाहरू र परिवेशहरूले यो व्यवस्था नमान्ने, विशेष गरी राजावादीहरूलाई पुरै काकताली परेको भए पनि, पुरै घैँटामा घामै लागेको भए पनि, तर तिनीहरू पनि व्यवस्थित हुन त सकेन।
हो होइन, यस्तो होइन, यो चाहिँ असम्भावित थियो।
आफू आफू कुटाकुट गरेर राजावादीले नाटक देखाइदिए। यो के भएको? यो
यो के भयो भने यो डेट एक्सपायर औषधि खाएपछि ज्वरो निको हुँदैन। राजा ज्ञानेन्द्रले त्यो जुन कमल थापा, केशरबहादुर विष्ट, नवराज सुवेदीको औषधिको म्याद थियो कि थिएन हेर्नुपर्ने। राजा महेन्द्रले 17 सालमा 3टा सिटामोल किनेर ल्याएको रहेछ, एउटा 17 सालमा खाए, अनि त्यो खोपामा राखेको एउटा राजा ज्ञानेन्द्रले 58 सालमा खाए। त्यो डेट एक्सपायर सिटामोल भएको कारणले ज्वरो घटेन, गयो आफ्नै। अब एउटा सिटामोल बाँकी रहेछ अहिले, बुझ्छ तपाईँ, नवराज सुवेदीबाट खाए। यस्ता बदनाम पात्र जसले राजा राख्न सकेन, जसले पञ्चायत राख्न सकेन, जे आयो त्यही खाने, कम पचाउन सक्ने।
जे आउँछ मजाले पचाउँछ भने जस्तो पनि छ।
कामरेड के चाहिँ तपाईँको कमल थापा, हेटौँडा जानुहोस् त तुरु, कामरेड कमल थापा
कामरेड राजेन्द्र लिङ्गदेन,
र कामरेड राजेन्द्र लिङ्गदेन, अनि त्यसले ल्याएर राजा ल्याइदिने भनेर राजाले गद्दीमा बसेर खाउँला ओली गर्नुहुन्छ कि
जय देश जय देश जय नरेश ओली, विचित्र छ।
जम्मै पत्याउने त यिनै हुन् जनतालाई।
चार तारे माओवादी
जारधारे माओवादी, हँसिया हतौडा माओवादी, भोट केमा माओवादीमा हँसिया हतौडा, नेपाली काङ्ग्रेस जिन्दाबाद,
होइन, त्यही त चार तारे माओवादी।
चारधारे माओवादी। हेर्नुहोस् त। अनि एमाले के, एमाले जिन्दाबाद, भोट केमा काङ्ग्रेसमा रुखमा। यो जात्रा हेर्नुहोस् त, नेपाली जनताले हेरेका छन् जात्रा।
अब अहिले जात्रा अर्को छ, म झोल्याउँ,
झोले, अब गजबको झोले, झोले भने के हो थाहा छ? यी जम्मै अपराधीका झोले। झोले भनेको आफ्नो विचार हुँदैन, अर्काको विचार बोकेर हिँड्नेलाई झोले भन्छ।
यो झोलाभित्र के होला, यो झोलाभित्र के होला भन्ने एउटा कार्यक्रम थियो क्या।
छ हो।
यो एमाले चलाएको यो अभियानभित्र के होला?
अहिले फेसबुकमा गजबको आएको रहेछ। हो, अहिले एउटा फेसबुकमा गजबको कार्टुन आएको छ। अनि एउटा चाहिँ झोलेले, कार्यकर्ता केपी शर्मा ओलीको झोलेले यो गिदी खोजेर केपीलाई बुझाउँदैछ गिदी चाहिँ।
बडा रोचक कार्टुन छ त्यो, मैले पनि हेरेको थिएँ।
रोचक कार्टुन छ, हेर्नुहोस् है।
मस्तिष्क दिइराखेको छ
दिइआयो। अरू कथा छ एउटा डाक्टर कहाँमा कुनै बिरामी मस्तीको औषधि गर्न गएछ, अनि डाक्टरले मस्ती खोलेर औषधि गरो, डाक्टरले पनि गल्ती गरेछ, गिदी बाहिर राखेर सिदिएछ। अनि पर बोला बोला गल्ती छ यसको त भनेर बोलाएको छ। अनि किन बोलाउनु हो डाक्टर साहेब भनेको, तेरो गिदी चाहिँ मैले छुटेछ बाहिर भनेपछि त्यसले के भनेछ, म कम्युनिस्ट भइसकेँ, मलाई गिदी चाहिँदैन, म आदेश मान्ने मान्छे हो, सिद्धि हो नि, के नि गिदी चाहियो।
सिद्धिको,
त्यो गिदी नभएको मान्छे चाहिँ झोले हो।
तर अभियान चलेर
हिजो कसका झोले भन्दाखेरि सीताराम येचुरीका झोली, अनि कलकत्ताको छ नि के अरे के ज्योति बसुका झोले, अनि बाह्र मुदेका सोनिया गान्धीका झोले हो नि। झोलै बोकेर हिँड्नेलाई झोले भन्नु पऱ्यो नि। विवेक छ त यिनीहरू हिजो के भनेर थिए, धनी गरिब बराबर, सर्वहारा वर्गको अधिनायकत्व अहिले को त सर्वहारा? दीपक मल्होत्रा, अनि बसन्त चौधरी, विनोद चौधरी, माडवारीका पार्टी, अपराधीका पार्टी। अब बल्ल जनताले बुझ्दैछन् अब कसलाई भोट हाल्ने, झोलेलाई हाल्छौ कि नेपाली नागरिकलाई हाल्छौ?
बालकृष्ण सर, जति नै यो परिवेशसँग कतिपय ठट्टा मजाक भयो होला, कतिपय सतहमा भयो होला, कतिपय गहिराइमा कुरा भयो होला, तर समग्रमा परिवेश अत्यन्तै संवेदनशील रूपमा सङ्कट र यी सबै चित्रहरूले गम्भीर सङ्कटको सङ्केत गर्छन्।
सङ्कटमा छ देश, इतिहासको सबभन्दा सङ्कट घडीमा छ। होइन होइन होइन, यसले राम्रो सुखद भविष्य सङ्केत गर्छ।
यो गम्भीर एउटा पाटो हो, तर सुखद भविष्यको बाटो छैन नि त। उँधोपट्टि कालीदह, उतापट्टि अजिङ्गर,
आउला नि त। एउटा के बुझ्नु, समस्या भएपछि समाधान निस्किन्छ, निस्किन्छ एक दिन, किन चिन्ता गर्नुहुन्छ?
बाटो छैन दुईतिर,
जम्मै फेल भयो नि, राजावादी पनि फेल भए, चाहिँ नवराज सुवेदी पनि फेल भए, कमल थापाजी पनि गए, लिङ्गदेलजी पनि गए, एमाले पनि गयो, अनि माधव नेपालजी गयो, काङ्ग्रेस गए। अब विकल्प जनताले विकल्प खोज्नु पऱ्यो नि त, विकल्प त जनताले खोज्ने। तपाईँलाई राम्रो डाक्टर चाहियो भने नक्कली डाक्टर कहाँ जानुभयो भने तपाईँ बाँच्नुहुन्न। सक्कली डाक्टर खोज्नु पर्यो त नेपाली जनताले हो नि त। अपराधी डाक्टर अब त नक्कली सर्टिफिकेट किनेर ल्याउने डाक्टर हो भने चाहिँ यस्तै हुन्छ, गर्नुहुन्छ के? यी जम्मैलाई नेता कसले बनाएको? जनताले बनायो होइन? अनि जनताको निर्णय गलत रहेछ नि त। केपी शर्मा ओली कसले बनायो? जनता, गिरिबन्धु झ्याम। अनि शेरबहादुर देउपा जनताले बनायो,
वाइड बडी ज्याम।
वाइट बडी झ्याम। अनि त्यो हाइज्याक नै छ नि। नेपाली काङ्ग्रेसले बिर्सेला भनेर सुन्दरी जलको सङ्ग्रहालयमा रहेर त्यो हाइज्याक राखिदिएछ, ए हामी त हाइज्याक गरौँ है भनेर। हेर्नुहोस् त, अपराधीलाई सत्तामा राखेपछि के हुन्छ? अपराध हुन्छ। राम्रो मान्छे लगेर राखिदिएपछि पो राम्रो काम हुन्छ त। जनता छान्छ के? अपराधी खोजी खोजी अपराधमा भएको मान्छेलाई पत्याउँदै पत्याउँदैन नेपाली जनता।
अब अहिले अफ्ताब आलम र तपाईँ चुनाव उठ्ने हो भने अफ्ताबले जित्छ,
अवतारले जित्छ, गर्नुहुन्छ त के?
तपाईँ हारिहाल्नुहुन्छ।
म हारिहाल्छु। अब गर्नुहुन्छ त के? विवेक जनताले पुर्याउनुपर्छ।
हवस् बालकृष्ण सर, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।